Dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 11 को एक्सर्साइज 11.3 को बीजीय अभिव्यञ्जकको भिन्नलाई हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। योभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भने यहाँ भिन्नमा पनि समान हर भएको र असमान हर भएको आधारमा केही कुरा मिलाउनु पर्ने हुन्छ। जस्तै समान हर छ भने दुईवटा भिन्नहरू जोड्दा अथवा घटाउँदाखेरि हरलाई एउटै लेख्न सकियो। असमान रहेछ भने चाहिँ समान बनाएपछि मात्रै के गर्नु पर्यो त, जोड्ने अथवा घटाउने काम गर्नु पर्यो। अब हामीले यही हिसाबहरूलाई सजिलो बनाउनको लागि एउटा उदाहरण हेरौँ है त। जस्तै 2/3 छ, त्यसपछि प्लस 3/2 छ भने यो दुईटालाई डाइरेक्टली जोड्न मिलेन के। किन डाइरेक्टली जोड्न मिलेन भन्दाखेरि यिनीहरूको हर समान छैन। हर समान छैन भने हर समान बनाउनु पर्यो। बनाउनको लागि के को प्रयोग गर्ने भन्दाखेरि समतुल्य भिन्नलाई आधार मान्ने। जस्तै इक्जाम्पलको लागि 1/2 बराबर 1/2लाई हामी 2/4 पनि लेख्न सक्छौँ के। कसरी लेखियो भन्दाखेरि 1/2लाई हर र अंशमा 2ले गुणन गर्दाखेरि यो के हुन्छ त, 2/4 हुन्छ। 1/2 को समतुल्य भिन्न अर्थात् समान मान्न सकिने भिन्न भनेको चाहिँ 2/4 हो है। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि कुनै पनि भिन्नको हर र अंशमा सेम सङ्ख्याले गुणन गरिन्छ भने त्यो गुणन गर्दाखेरि आउने भिन्नलाई चाहिँ हामी समतुल्य भिन्न भन्छौँ के। अनि त्यो समतुल्य भिन्न चाहिँ किन बनाउँछौँ त भन्दाखेरि हाम्रो यही हर समान बनाउने कुराहरूमा समतुल्य भिन्नको आवश्यकता पर्दछ। अब यहाँ 1/2लाई अंशमा 1 र हरमा 2लाई दुवैमा 2 2ले मल्टिप्लाई गर्यो। अहिले अब हिसाबको आवश्यकता अनुसार हामीले हर र अंश दुवैमा यक्सले हरमा यक्सले गुणन गर्यो भने अंशमा पनि यक्सले गुणन गरेर पनि लेख्न सक्छौँ है। तर हर समान बनाउँदाखेरि हरमा जतिले गुणन गर्छ अंशमा पनि सेम सङ्ख्याले सेम पदले चाहिँ गुणन गर्नु पर्यो, सेम अभिव्यञ्जकले चाहिँ गुणन गर्नु पर्यो। यति कुरा हामी बुझेर राख्नु पर्यो। जस्तै अब यहाँ हामीले इक्जाम्पल सुरु गरिसकेका थियौँ। 2/3 छ, 3/2 छ, के समान छैन? हर समान छैन, समान बनाउनु पर्यो। अब समान बनाउनको लागि यो पहिलोमा 2/3 छ हैन। अब यो पहिलो भिन्नलाई यो दोस्रो भिन्न बनाउन सकिन्छ कि सकिँदैन हेर्नु पर्यो। सुरुमा केही सङ्ख्याले गुणन गरेर दोस्रो भिन्न बनाउन सकिन्छ कि सकिँदैन। यो 3लाई 2 बनाउन सकिन्छ कुनै सङ्ख्याले गुणन गरेर? बनाउन सकिँदैन नि हैन। 3 1 3, 3 दुना त 6 हुन्छ, 2 आउने कुरा आउँदैन। त्यसपछि अर्को भनेको यो पछिल्लो भिन्नलाई यो 2लाई यो 3 बनाउन सकिन्छ कि सकिँदैन त गुणन गरेर? पक्कै पनि सकिँदैन, किनभने 2 दुना त 4 हुन्छ, 2 1 2 हुन्छ। त्यसो भए 2 र 3 बाहेकको अरू सङ्ख्या बनाउनु पर्यो हरमा है। के बनाउन सकिन्छ भन्दाखेरि 2लाई 3 बनाउन सकिँदैन, 3लाई 2 बनाउन सकिँदैन, तर दुवैलाई 2 र 3लाई दुवैलाई 6 त बनाउन सकिन्छ नि हैन, दुवैलाई 6 बनाउन सकिन्छ। त्यसो भए के गर्नु पर्यो त भन्दाखेरि 3लाई पनि 2ले गुणन गरिदिउँ। 3लाई 2ले गुणन गरेपछि के गर्नु पर्यो त, अंशमा पनि 2ले नै गुणन गर्नु पर्यो, प्लसको प्लस नै। यसमा 3/2 छ, के बनाउनु पर्यो त, 6 बनाउनु पर्यो। 6 दुवैलाई बनाउन सकिने भएको कारणले यसमा 6ले मल्टिप्लाई गरेछु, यो मिस्टेक भयो। यो 6लाई मेटेर हामी यसमा 3 लेखिदिन्छौँ। अब हरमा 3ले मल्टिप्लाई गरेपछि अंशमा पनि 3ले मल्टिप्लाई गर्नु पर्यो। यसरी गर्दाखेरि के हुन्छ त, 4/6 हुन्छ, प्लस 9/6, 9/6 हुन्छ।
अब भने हर समान आइसकेको छ है। अब भने हर समान आइसकेको छ। हर समान आइसकेपछि एउटालाई लेखिदिन्छ, माथिको दुईवटालाई जोडिदिन्छ। 4 र 9 जोड्दाखेरि कति हुन्छ? 4 र 9 जोड्दाखेरि 13। यति चाहिँ हाम्रो एन्सर हुन्छ है। अब यसैको आधारमा यो हाम्रो यो भनेको पुनरावलोकन भन्छ नि होइन, यो पुनरावलोकन भयो। यो हाम्रो बीजीय अभिव्यञ्जकको भिन्न गर्नका लागि हामीले यो जस्ट भिन्नलाई हर असमान भएको अवस्थामा कसरी समान गर्ने भन्ने कन्सेप्ट क्लियरको लागि यति गरियो। अब भने हामी क्वेसनहरूलाई गर्नतर्फ लाग्छौँ है त। अब यसमा एउटामा हरमा 3 छ अनि अर्को 4 छ। अब यो अंशमा कति छ के कस्तो छ हामीलाई यसको मतलबको कुरा भएन, मात्र हरमा हेर्नु पर्यो, हरलाई समान कसरी बनाउने भन्ने कुरा हेर्नु पर्यो कि। अब यसैको कुरा गर्ने हो भने न त 3लाई कुनै सङ्ख्याले गुणन गरेर 4 बनाउन सकिन्छ, न त 4लाई कुनै सङ्ख्याले गुणन गरेर 3 नै बनाउन सकिन्छ। त्यसो भए दुवैलाई के बनाउन सकिन्छ त? 3लाई 6 बनाउन सकिन्छ 2ले मल्टिप्लाई गरेर, तर 4लाई 6 बनाउन सकिन्छ त? सकिँदैन नि होइन। 3लाई 9 बनाउन सकिन्छ 3ले मल्टिप्लाई गरेर, 4लाई 9 बनाउन सकिन्छ? सकिँदैन नि। 3लाई 12 बनाउन सकिन्छ, त्यसपछि 4लाई चाहिँ 12 बनाउन सकिन्छ कि सकिँदैन त? 4 3 चाहिँ 12 भनेपछि 4लाई पनि 3लाई पनि 12 बनाउन सकिँदैछ। त्यसो भए हरमा चाहिँ यसको 12 आउनु पर्यो है। हेरौँ यसलाई। ल 12 बनाउनको लागि कसरी 12 बनाउने भन्दाखेरि 3लाई 4ले मल्टिप्लाई गर्यो, 3लाई 4ले a upon 3 हाम्रो क्वेसन थियो होइन। अब 12 बनाउनका लागि 4ले यसमा हरमा मल्टिप्लाई गरेपछि समतुल्य भिन्न हुनका लागि अंशमा पनि सेम सङ्ख्याले मल्टिप्लाई चाहिँ गर्नु पर्यो है, गुणन चाहिँ गर्नु पर्यो। त्यसपछि सेकेन्ड भिन्नमा a upon 4 थियो, 12 बनाउनका लागि हरमा 3ले मल्टिप्लाई गर्यो, यसमा अंशमा पनि 3ले मल्टिप्लाई गर्यो। यसरी गर्दाखेरि कति कति हुन्छ त भन्दाखेरि a into 4 गर्दाखेरि 4a हुन्छ, a into 3 गर्दाखेरि 3a हुन्छ। हरमा दुवैको कति आयो? 12 12 आयो। हर समान भइसकेपछि के गर्छ? एउटालाई लेखिदिन्छ, यो 4aलाई यहाँ लेख्यो, 3aलाई यहाँ लेख्यो। अब यहाँ पनि फेरि सजातीय र विजातीयको कुरा छ, 4a र 3a त सजातीय हो नि होइन। सजातीय भएपछि जोड्न अथवा घटाउन मिल्छ। यहाँ 4a र 3a जोड्दाखेरि कति हुन्छ त? 7a हुन्छ। यसरी चाहिँ यसलाई गर्न सक्ने भयो है त। त्यसपछि नेक्स्ट क्वेसनमा हेरौँ हामी। नेक्स्ट क्वेसनमा के छ त भन्दाखेरि एउटाको भिन्नाको हरमा यक्स छ, अर्कोको 2x छ है। एउटाको यक्स छ, एउटाको 2x छ। यसमा मैले सानो इक्जाम्पल एउटा दिन चाहेँ। 1 upon 3 plus 2 upon 2 किन चाहियो होइन, 1 नै लेखौँ न यता पनि। 1 upon 6 रहेछ भने त्यतिखेर के गर्छौँ त भन्दाखेरि 3लाई त 6 बनाउन सकिन्छ नि होइन। यस्तो अवस्थामा चाहिँ हामी 1 upon 3 into 2 into 2, किन 2ले गुणन गरेको त भन्दाखेरि उताको हर 6 छ नि त, यताको हरलाई 6 बनाउन सकिन्छ भने यसलाई चेन्ज गरिराख्नु परेन, के दोस्रो भिन्नालाई चेन्ज गरिराख्नु परेन। 2 1 जा 2 माथिको, 3 2 जा 6 प्लस 1 upon 6 गर्दाखेरि यो भनेको 6 समान भइसकेको छ, बाँकी रहेको 3 छ, 3 upon 6 लेख्न सकियो होइन। यसरी लेख्न सकियो। यसै नियमलाई फलो गरौँ हामी, यसैको आधारमा गरौँ। ख नम्बरमा के छ त भन्दाखेरि एउटामा 2 upon x छ, एउटामा 3 upon 2x छ। अब यो यक्सलाई योसँग बराबर बनाउन सकिन्छ कि सकिँदैन, अथवा यो 2xलाई योसँग बराबर बनाउन सकिन्छ कि सकिँदैन। गुणन गर्दाखेरि चाहिँ सानोलाई गुणन गरेर ठुलो बनाउनु पर्यो क्या। 2x ठुलो कि यक्स ठुलो त भन्दाखेरि 2x ठुलो भनेपछि यो यक्सलाई केहीले गुणन गरेर कुनै पनि चल राशि अचल राशिले गुणन गरेर 2x बनाउन सकिन्छ कि सकिँदैन? सकिन्छ नि होइन। यक्सलाई त अनि 2ले मल्टिप्लाई गऱ्यो भने त 2x बन्छ होला नि त। हो, यही गर्नु पर्यो है। अब यसलाई हेरौँ हामी, यहाँ गरेर हेरौँ न। ख नम्बर, ल 2 upon x plus 3 upon 2x छ। किन 2ले मल्टिप्लाई गर्यो त भन्दाखेरि 2x बनाउनु छ नि त यो, त्यही भएर पहिलो भिन्नलाई चाहिँ हामीले 2ले मल्टिप्लाई गर्यो है। 2ले हरमा 2x बनाउनलाई 2ले मल्टिप्लाई गरेपछि अंशमा गर्नै पर्यो, किनभने समतुल्य बनाउनु पर्यो होइन। 4 इन्टु 4 गर्दा 2 इन्टु 2 गर्दाखेरि 4 आयो, x into 2 गर्दाखेरि 2x आयो, यतापट्टि 3 upon 2x छँदैछ। हर समान भइसकेको छ। हर समान भएपछि लेख्नु पर्यो यसरी 4 र 3लाई जोड्दाखेरि कति हुन्छ त? 7, 7 अपन 2x हाम्रो यसको एन्सर आयो है। यसरी गर्नु पर्यो। अब यो एकदम छोटो भिडियो बनेको छ, यसलाई एकैछिनमा यो ग नम्बरको आउनेछ। पहिला यो कन्सेप्ट क्लियर भयो या भएन भनेर के गर्नु पर्यो त भन्दाखेरि कन्सेप्ट यदि क्लियर भएको रहेछ भने ग घहरूको पनि गर्न सकियो होइन। अझै पनि क्लियर भएको रहेछ भने एकैछिन वेट गर्नुहोस्, यो लगत्तै अर्को भिडियो आउनेछ। पहिला प्र्याक्टिस चाहिँ गर्नुहोस् है, प्र्याक्टिस चाहियो। एकैछिनमा यो भिडियो पनि आइहाल्छ अर्को पनि।